रुपन्देहीको उपनिर्वाचनका लागि रास्वपाले बनायो नयाँ नीति। को बन्दैछन् उम्मेद्वार? उम्मेद्वार छान्ने यस्तो छ प्रक्रिया। नेपालमा 2015 सालदेखि नै संसदीय चुनाव सुरु भएको भए पनि राजनैतिक पार्टीहरूले उम्मेद्वार छनौटको व्यवस्थित स्थिति बसाल्न नसकिरहेका बेला रास्वपाले नयाँ मानक बनाउन खोजेको छ। विभिन्न समयका संवैधानिक व्यवस्था अनि त्यस अनुसारका निर्वाचन ऐनहरूका साथै विभिन्न दलहरूका विधानहरूले उम्मेद्वार छनौटबारे औपचारिक किसिमका मान्यताहरू बनाए पनि लागू गर्नेबारे अस्पष्टता र विवाद समेत विगतमा उत्पन्न भएका थिए। अझ माथिल्लो चुनावमा एउटा दलबाट सांसद बनेको व्यक्ति अर्को चुनावमा अर्को दल बदलेर दलको उम्मेद्वार बनेको दृष्टान्त समेत देखिएको थियो। निर्वाचन ऐन 2074 अनुसार उम्मेद्वार अयोग्य हुने निश्चित मापदण्डहरू उल्लेख गरिएको छ। ऐनमा उल्लेख भए अनुसार तीनै तहको सरकारको स्वामित्वमा वा अनुदान प्राप्त संस्थाहरूबाट पारिश्रमिक पाउने गरी बहाल रहेको व्यक्ति उम्मेद्वार हुन अयोग्य हुनेछ भनिएको छ। त्यसका अतिरिक्त सजाय पाएर 2 वर्ष भुक्तान नगरेको, कुनै कसुरमा जन्मकैदको सजाय पाएको व्यक्ति, सङ्गठित अपराध सम्बन्धी कसुरको कैद बसेर छुटेको, 6 वर्ष पुरा नभएको लगायतका व्यक्तिहरू उम्मेद्वार हुन नसक्ने व्यवस्था गरिएको छ। छुवाछुत, बोक्सा बोक्सी वा बहुविवाह सम्बन्धी कसुरमा कैद सजाय पाएको व्यक्ति पनि रिहा भएको 3 वर्ष पुरा नभएको अवधिमा उम्मेद्वार हुन पाउँदैनन्। निर्वाचन आयोगले यही आधारमा बनाएर उम्मेद्वारको नाम दर्ता गर्छ। तर मुख्य दलहरू भने आफ्नो उम्मेद्वार छनौट गर्दा पार्टी सदस्यतालाई प्राथमिकतामा राखेका हुन्छन्। छनौटको विधि पार्टीको तल्लो संरचनाबाट नाम सिफारिस गरे अनुसार छनौट गर्दछन्। कतिपय उम्मेद्वार केन्द्रको ठाडो निर्देशनमा चयन पनि हुन्छन्। संसदको चौथो शक्ति रास्वपाले भने उम्मेद्वार छनौटका लागि पुराना दलहरूले अवलम्बन गरेको विधिभन्दा पृथक शैली अपनाउन लागेको हो। हालसम्म कुनै पनि दलले कार्यकर्ताको छनौटको आधारमा उम्मेद्वार चयन गर्ने पद्धति बसालिसकेका छैनन्। प्रारम्भिक निर्वाचनबाट उम्मेद्वार छनौट गर्ने विधि रास्वपाले गत चुनावमा बनाए पनि 100% लागू भने हुन सकेको थिएन। कार्तिकमा हुने उपनिर्वाचनलाई मध्यनजरमा राख्दै रास्वपाले परिष्कृत विधि बनाएको छ। सङ्घीय निर्वाचनको उम्मेद्वारका लागि फरक मानक तय गरेको छ। सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा उम्मेद्वार छनौटको विधि बनाइएको छ। उनले बनाएको मस्यौदालाई सचिवालय र केन्द्रीय कमिटीमा छलफल गरेर प्राप्त सुझावहरू समेटेर विधिलाई थप परिष्कृत गरिएको उनले बताएका छन्। हाल बनाइएको विधि सङ्घको उम्मेद्वार चयन गर्ने प्रक्रियामा मात्रै लागू हुनेछ। उक्त विधि अनुसार उम्मेद्वार छान्ने अधिकार कार्यकर्तामा बढी हुने गरी तय गरिएको छ। उम्मेद्वार हुनका लागि अङ्कभार निर्धारण गरेर छनौट हुने विधि बनाइएको छ। प्रारम्भिक निर्वाचनको 50, लिडरसिप एकाडेमीको नतिजाबाट 25, पोलिटिकल प्रोक्सिमिटीबाट 20 र समावेशितालाई 5% तोकेर उम्मेद्वार छनौट गरिने भएको छ। सहमहामन्त्री आचार्यका अनुसार उम्मेद्वार छनौटको विधि हरसम्भव वैज्ञानिक बनाउन प्रयास गरिएको छ। प्रारम्भिक मतदानका लागि पनि 3 तरिकाबाट अङ्कभार प्राप्त हुने गरी विधि बनाइएको छ। प्रारम्भिक निर्वाचनको मतभार 50% पुरा गर्ने क्रममा 80% स्थानीय पार्टी सदस्यले मतदानलाई आधार बनाइएको छ। प्रारम्भिक मतदानबाट उम्मेद्वार हुनका लागि 10% मतभार त्यस क्षेत्रका संरचनामा रहेकाले मत दिन पाउनेछन्। थप 10% केन्द्रीय सदस्यले मतभारलाई गणना गरिने गरी विधि बनाइएको छ। रास्वपाको विधान अनुसार हरेक क्षेत्रका कुल मतदाताको 0.1% पार्टी सदस्य रहेको स्थानमा प्राइमेरी इलेक्सन हुन नसक्ने अवस्थामा उम्मेद्वार छनौटको टुङ्गो केन्द्रीय समितिले गर्ने विधानले प्रावधान गरेको छ। सहमहामन्त्री आचार्यका अनुसार प्राइमेरी इलेक्सनका लागि आवश्यक हुने सदस्य सङ्ख्या अधिकांश क्षेत्रमा छन्। लिडरसिप एकाडेमी सुरु भइसकेको हुँदा त्यसका लागि सचिवालयले निर्णय गर्ने पनि उनले बताएका छन्। रास्वपाको नीति अनुसार उम्मेद्वार हुन चाहनेले अनिवार्य लिडरसिप एकाडेमीबाट आबद्धता लिई प्रशिक्षित भएको हुनुपर्दछ।
तर पार्टीको उक्त संरचना भने बनिसकेको छैन। उम्मेद्वार हुन इच्छुक व्यक्ति नागरिकसँग कति जोडिएको छ भन्ने मूल्याङ्कन समेत रास्वपाले गर्ने भएको छ। राजनैतिक चेत, सदाचार, नैतिकवान, शिक्षा तथा पेसागत अनुभव, नेतृत्वदायी अनुभव, भविष्य दृष्टि लगायतका मूल्याङ्कन गरेर रास्वपाले उम्मेद्वार छनौट गर्दैछ। पोलिटिकल प्रोक्सिमिटी अन्तर्गत पार्टी सामाजिक, डेमोग्राफिक, लोकतान्त्रिक चरित्र लगायतमा पार्टीले हेर्नेछ। उम्मेद्वार हुन चाहने व्यक्तिको पार्टीमा आबद्धता, निरन्तरता, कार्य सम्पादन, सक्रियता लगायतका मापदण्ड बनाइएको छ। स्थानीय मुद्दा र समस्याप्रति बुझाइ, नागरिकसँगको सम्बन्ध, प्रतिष्ठा लगायतमा उम्मेद्वार हुन चाहनेहरूका लागि थप योग्यता हुनुपर्छ। समाजसँगको लगाव, योगदान, लोकतन्त्रको मूल्य मान्यतामा अडिग भए नभएको प्रशिक्षण गरेर मात्रै उम्मेद्वार छनौट गरिने सहमहामन्त्री आचार्यको भनाइ छ। सम्बन्धित क्षेत्रबाट महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी, पिछडिएको क्षेत्र र अपाङ्गता भएका उम्मेद्वार हुन चाहनेले थप 5% अङ्कभार स्वतः प्राप्त गर्ने विधि बनाइएको छ। मानौ रुपन्देही 3मा महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी, अपाङ्गताबाट कुनै उम्मेद्वार हुन चाहे उक्त व्यक्तिले 5% अङ्क स्वतः प्राप्त गर्नेछ। प्रारम्भिक मतदानको क्रममा पार्टी सदस्यले कुनै उम्मेद्वारलाई मत दिन्न भन्ने विकल्प पनि राखिएको छ। प्रारम्भिक मतदानमा भाग लिएका उम्मेद्वार भन्दा कुनै पनि छनौट गर्दिन भन्ने पक्षमा मत बढी भयो भने नयाँ उम्मेद्वार छान्नका लागि पुनः मतदान गर्ने व्यवस्था गरिएको छ। रास्वपाबाट समावेशिताको आधारमा उम्मेद्वार बन्नका लागि थप सुविधा सहितको विधि बनाइएको छ। रुपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार छनौट गर्नका लागि योग्यताहरूको मापदण्ड पनि बनाइएको छ। पार्टी सचिवालय हुँदै केन्द्रीय समितिबाट पारित निर्णयअनुसार उम्मेद्वार हुन चाहनेले केन्द्रीय अनुशासन तथा आचरण समितिमा सम्पत्ति विवरण बुझाएको हुनुपर्नेछ। उम्मेद्वारको प्रारम्भिक मतदानमा भाग लिनका लागि उम्मेद्वारले प्रहरी रिपोर्ट समेत पेश गर्नुपर्नेछ। रास्वपामा उम्मेद्वार हुन पार्टीको मूल्य मान्यता र सिद्धान्तप्रति प्रतिबद्ध हुनका साथै अन्य राजनैतिक दलसँग आबद्धता नरहेको पुष्टि गर्नुपर्नेछ। रास्वपाले तोकेका यी व्यवस्था कानुनले तोकेको भन्दा अतिरिक्त पनि हुन्। सङ्घको उम्मेद्वार तय गर्दा बनाइएको विधि अन्य तहमा मेल नखाने हुँदा फरक प्रकृतिको पद्धति केन्द्रका लागि बनाइएको रास्वपाले जानकारी दिएको छ। सङ्घीय उम्मेद्वारका लागि बनाइएको विधि रुपन्देही 3मा पहिलो पटक परीक्षण हुनेछ। रुपन्देही 3मा यो विधि अपनाउँदा आएका व्यवधान, प्रक्रिया, सहजता, असहजता लगायतको मूल्याङ्कन गरेर यसैलाई आधार बनाएर विधि थप परिमार्जित गरेर 2084 सालमा लागू गरिँदैछ। रास्वपाले हाल बनाएको विधिलाई मौलिक भएको दाबी समेत गरिएको छ। आचार्य भन्छन्, हाम्रो विवेकले नभ्याएका कुनै दुई चारवटा मानकहरू छुटेका रहेछन् भने त्यसलाई समावेश गरिनेछ। थप परिष्कृत र बलियो बनाउनका लागि संविधान त संशोधन हुन सक्छ भने पार्टीको विधान संशोधन हुन नसक्ने हुँदैन। रास्वपाले त्यसलाई चिर्दै माथिबाट नेताको निर्देशनमा नभई भुइँ तहबाट उम्मेद्वार छानिँदै आउने विधि तय गर्न खोजेको छ। नेपालको चुनावी प्रणालीका लागि नयाँ अनुभव हुने यो मानक भविष्यमा स्वयं रास्वपाकै हकमा कति लागू हुन्छ भन्ने चाहिँ समयसँगै प्रशिक्षित हुनेछ।